नमस्ते, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी नेपालको शेयर बजारको हलचलको बारेमा कुरा गर्नेछौँ। शेयर बजारले नयाँ उचाइ लिएको छ, तर के यो लय जारी रहनेछ? अब हामी विस्तृत रूपमा हेरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। लगातार 211.1 अङ्कको वृद्धिपछि शेयर बजारमा सामान्य करेक्सन देखिएको छ। गएको दुई साता सबै कारोबार उकालो लाग्दै 135.77 अङ्कले बढेको शेयर बजार यो साता पहिलो कारोबारमा आइतबार पनि 75.24 अङ्कले बढेको थियो। तर सोमबार शेयर बजार 13.61 अङ्कले घटेर 2866 बिन्दुमा झरेको छ। त्यस दिन 14 अर्ब 28 करोड 45 लाख रुपैयाँको कारोबार भयो, जसमा मात्र 51 कम्पनीको शेयर मूल्य बढ्यो, 187 कम्पनीको शेयर मूल्य घट्यो भने 6 कम्पनीको मूल्यमा परिवर्तन भएन। गएको पुस महिनामा नै 88.13 अङ्कले ओह्रालो लागेको शेयर बजारमा माघ महिनामा 91.6 अङ्कको सुधार देखिएको थियो। तपाईहरूलाई थाहा छ, वर्ष 2078 को भदौ 2 गते शेयर बजारले अहिलेसम्मकै उच्च बिन्दु 3199 बिन्दु पार गरेर कीर्तिमान बनाएको थियो। धेरै लगानीकर्ताहरू आशा गरिरहेका छन् कि शेयर बजारले यो उच्च बिन्दु पार गरेर अर्को स्तरमा जानेछ। फागुन महिनामा बजारले नयाँ उचाइतर्फको लय समातिरहेको छ। सोमबारको कारोबारमा ठूलो वृद्धिपछि एक सामान्य करेक्सन देखिए पनि बजारले उचाइकै लय लिने विश्लेषकहरू बताउँछन्। शेयर बजारले अब 2800 को मनोवैज्ञानिक बिन्दु पार गरिसकेको छ। अब नयाँ उचाइ नै समात्ने आशामा लगानीकर्ताहरू छन्। सबै कुरा सकारात्मक देखिएको छ। धेरै समयदेखि देखिएको स्टप लस हन्टिङको अवस्था पूरा भएकाले पनि बजारले अब उचाइ नै समात्ने विश्लेषकहरूको भनाइ छ। त अब के तपाईँ पनि यो उचाइको फिर्ता समयमा लगानी गर्ने सोचमा हुनुहुन्छ? कमेन्ट सेक्सनमा तपाईँको विचार लेख्नुहोस्। यस्तै नयाँ अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोस्। धन्यवाद।